ऐतिहासिक कामहरूलाई देखेर यहाँका जनता हरदिन माओवादीप्रति आकर्षित बढिरहेको छ। लामबद्ध हुने अभियान चलिरहेको छ। बीसौँ वर्ष पार्टीमा बसेर पार्टीलाई स्थापित गराउन लाग्नेहरू आज माओवादी पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। साथीहरूको यहाँ नाम लिस्ट प्राप्त भएको छ। उहाँहरूलाई म लामबद्ध रूपमा अगाडि आउन अनुरोध गर्दै म यहाँ बिचमा नाम बोलाउन चाहन्छु। उहाँहरूलाई हार्दिक स्वागत गरिदिनको निमित्त नेपाल कम्युनिस्ट पार्टीमा 30औँ वर्ष पार्टीमा बसेर आफ्नो मेहनत, आफ्नो सम्पूर्ण जीवनको कार्यभारहरू त्यस पार्टीमा खर्च गरेर अब जीवनको बाँकी दिनहरूलाई नेकपा माओवादी केन्द्रमा आबद्ध भएर, सङ्गठित भएर नेकपा माओवादी केन्द्र मार्फत खानीखोला एमालेको इलाका कमिटी सदस्य भई विगत धेरै वर्ष काम गर्नुभएका खानीखोला गाउँपालिका चर्चित नेता कमरेड कृष्णबहादुर खनाललाई म नेकपा माओवादी केन्द्र खानीखोला गाउँपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई अगाडि आएर खादा लगाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आउँदै हुनुहुन्छ नेकपा माओवादी केन्द्रमा लामबद्ध हुनको निमित्त हरि आचार्य, जसको सम्पूर्ण 3 पुस्ता 4 पुस्ता अन्य पार्टीमा बिताइसक्नु भएको छ। आज उहाँ नेकपा माओवादी केन्द्रमा लामबद्ध हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आउँदै हुनुहुन्छ इच्छामाया बल, इच्छामाया बल, जसले जीवनको धेरै वर्षहरू अन्य पार्टी बनाउने निम्ति खर्च गर्नुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ लक्ष्मण बल, लक्ष्मण बल आउँदै हुनुहुन्छ। त्यसै गरी रामबहादुर बल, रामबहादुर बल, रामबहादुर बल, जसले जीवनको 20औं वर्ष अवधि अरूलाई नेता बनाउने अभियानमा लाग्नुभयो, तर यो ठाउँमा कहिल्यै पनि विकास नभएको देखेर आज यो माओवादी नेतृत्वको सरकार बनेको 2 वर्षमा यहाँ यतातिर राजमार्ग बन्छ, उतातिर पुलहरू बन्दैछ। यो अभियान देखेर उहाँहरू मोहित हुनुभएको छ। घर घरमा केन्द्रीय लाइनको विद्युत बत्ती बलिरहेको छ। यो देखेर उहाँहरू प्रभावित हुनुभएको छ। यही पार्टी नै वास्तवमा जनताको असली पार्टी रहेको छ भन्दै उहाँहरू लामबद्ध हुनुभएको छ। त्यसै गरी आउँदै हुनुहुन्छ गुन्जमान स्याङदन, गुन्जमान स्याङदन, जोरदार ताली हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आउँदै हुनुहुन्छ दिलबहादुर बल, दिलबहादुर बल, धन्यवाद, दिलबहादुर बल। त्यसै गरी आउँदै हुनुहुन्छ मानबहादुर फुयाल,
ताली पुगेन।
हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँहरूको जीवनको धेरै वर्षहरू बिते, तर कहिले पनि राज्यको पहुँचभन्दा बाहिर, सधैँ बाहिर राखेर उहाँहरू अपहेलित हुनुभयो। त्यसै गरी आउँदै हुनुहुन्छ श्यामबहादुर सापकोटा, श्यामबहादुर सापकोटा, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जो श्यामबहादुर सापकोटा हुनुहुन्छ, कमरेड दर्शन सापकोटाको काका बुवा पनि हुनुहुन्छ। उहाँ अरू नै पार्टीमा लामबद्ध भएर बस्नुभएको थियो, आज माओवादी केन्द्रमा लामबद्ध हुनुभएको छ। त्यसै गरी हुनुहुन्छ कालीमाया बल, कालीमाया बल आउँदै हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई हामी स्वागत गरिरहेका छौँ। त्यसै गरी हुनुहुन्छ दिलबहादुर सिङतन, दिलबहादुर सिङतन। त्यसै गरी हुनुहुन्छ सरिता सिङतन,
ताली सिंहको है।
सरिता सिङतन। अब कोही पनि भ्रममा पर्नु पर्दैन, चाहे बालबच्चाहरू हुन्, चाहे युवाहरू हुन्, चाहे वृद्धहरू हुन्, सबैजनाको एउटा रोजाइको पार्टी माओवादी केन्द्र बनिरहेको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ खगेन्द्र लामा, खगेन्द्र लामा, हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ निङ्कर पहरी, शङ्कर पहरी, सरी शङ्कर पहरी, शङ्कर पहरी आउँदै हुनुहुन्छ। जति जनतालाई दुःख दियो त्यति नै जनताहरूले विकल्पहरू खोज्नेछन् भन्नेको उदाहरण हो यो। अब जनता भ्रममा पर्ने छैनन्। आज 21औं शताब्दीको यो गणतान्त्रिक नेपाली जनताहरू हुन्, उहाँहरू सचेत हुनुहुन्छ भन्ने कुराको एउटा पुष्टि उहाँहरूले गरिरहनु भएको छ। त्यसै गरी हुनुहुन्छ कालमान पहरी, कालमान पहरी,